दशैंको बेला जब घरमा उमङ्ग छाउँछ, बेलबासी सराय नाच सुरु हुन्छ। दशैं घरमा भिंग्री नजिकैको त्यो पवित्र ठाउँ बेलबास। 7-8 गाउँबाट टोली बनाएर रङ्गीन पहिरनमा हातमा धारिलो हतियार लिएर तर मनमा श्रद्धा, भाइचारा र खुसीहरू बोकेर आउँछन्। धारिला हतियारहरू नचाउँदा कतै लाग्ला कि भन्ने डरहरू त सबैलाई हुन्छ नै, तर यी नाच्नेहरू वर्षौंको अनुभव भरिएर आएका हुन्छन्। आजसम्म यस्तो अनिष्ट घटना घटेको छैन र भगवानको कृपाले यस्ता घटनाहरू नघटोस् पनि। वर्षौं विदेशमा रहेर पढ्न वा कमाउन टाढा पुगेकाहरू पनि दशैंको बेला गाउँ फर्कन्छन्, आफ्नो बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग भेट्न, माटोको गन्ध महसुस गर्न।
ऋणको ढोकापनमा।
नवमीको दिन दिउँसो लगभग 7-8 गाउँका टोलीहरू पालैपालो मैदानमा उत्रिन्छन्। दिनभरि नाच्छन्, हाँसो रमाइलो संस्कृतिको अद्भुत मिश्रण गर्छन्।
दृश्य हेर्दा एकदम मन लोभ्याउने खालको दृश्य हुन्छ। यो दृश्य केवल नाच होइन, यो त बेलबासको पहिचान हो, संस्कृति हो, हाम्रो गाउँको आत्मा हो। दसैँको बेला जब घर घरमा खुसी र उमङ्ग छाउँछ, त्यही बेला बेलबासी सराई नाच सुरु हुन्छ दसैँ घरमा। यो भिङ्ग्रीदेखि नजिकै रहेको बेलबास भन्ने ठाउँमा हुने दसैँ घरको नाच हो। सात गाउँबाट टोल टोलमा युवाहरू आफ्नो टोली बनाएर रङ्गीन पहिरनमा हातमा धारिलो हतियार लिएर तर मनमा श्रद्धा, भाइचारा र खुसीहरू बोकेर आउँछन्। यस नाचमा जातपात छैन, भेदभाव छैन, सबै मिलेर एक आपसमा रमाउँदै देवीको कृपाको कामना गर्दै नाचिन्छ। कसैको हातमा खुकुरी, कसैको हातमा तरवार, तर त्यो हतियारको लडाइँका लागि होइन, सांस्कृतिक प्रतीक हो, साहस र एकताको प्रतीक हो। दर्शकको मनमा डर लाग्छ कतै लाग्लागी भन्ने, तर यी नाच्नेहरू वर्षौंको अनुभवले भरिएका हुन्छन्। आजसम्म कुनै अनिष्ट घटेको छैन। कृपा भगवानको रहोस् कि यस्ता घटना नघटोस् पनि। वर्षौं विदेशमा रहेर पढ्न वा कमाउन टाढा पुगेकाहरू पनि दसैँको बेला गाउँ फर्कन्छन्, आफ्नो बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग भेट्छन्। अष्टमीको रात ढोलको आवाजबाट सुरु हुने यो नाच नवमीको दिन बेलुकासम्म रहन्छ। नवमीको दिन दिनभरि नाचेर नाच सकिएपछि देवीको पूजा गरिन्छ। पशु बलि चढाएर दसैँको सम्पूर्ण विधि सम्पन्न गरिन्छ। यो केवल पर्व होइन, यो हाम्रो पुरानो परम्पराको पुनर्जन्म हो। हाम्रो गाउँ हाम्रो संस्कृतिको पर्व गर्व हो।